ल अर्जुन सर, तपाईँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
ल तपाईँको परिचय दिनुहोस् न छोटो।
मेरो नाम चाहिँ अर्जुन साम्पाङ राई, मेरो फाकफोकथुम गाउँपालिका वडा नम्बर 2।
हजुर
हाल अहिले मेरो बसोबास चाहिँ भनेको व्यवसायले गर्दाखेरि म अहिले चाहिँ मेरो व्यवसाय चाहिँ भनेको पारी आमचोक फाकफोकथुम वडा नम्बर 3 पर्छ। अहिले आमचोक चोक बजारमै शुक्रबारे बजार भन्नेमा मेरो एउटा सानो पसल छ, आर्ट्स सेन्टर देखि लिएर तपाईँको फोटोकपी, पासपोर्टहरू, फोटो सम्बन्धी फोटो फ्रेमहरू सबै नै गरिन्छ।
हजुर हजुर हजुर
अनि प्लस भिडियोग्राफ फोटोग्राफ पनि गर्छु म। अनि प्लस अब यो आर्ट्सहरू पनि अब यसो गर्दै गर्दै जाँदाखेरि यो एउटा भनौँ न जे होस् अब आफ्नो एउटा हबी नै हो भनौँ न मेरो चाहिँ। अब आर्ट्स गर्ने चाहिँ गर्दा गर्दै चाहिँ अब।
हजुर हजुर। यो त्यही त, अब तपाईँको पछाडि ब्याकग्राउन्डमा यति राम्रो चित्रहरू देखिरहेको छौँ होइन, हाम्रो स्कुलमा आइदिनु भयो, यति दामी चित्रहरू बनाइदिनु भयो।
हजुर
यसको बारेमा पनि केही छोटो भनिदिनुहोस् न। मतलब यो स्कुलमा हाम्रो पहिलोचोटि त पक्कै पनि होइन होला तपाईँको खुबी हेर्दाखेरि, योभन्दा अगाडि केही एक्सपिरियन्सहरू कहाँबाट यस्तो सिक्नुभयो र अरू अरू ठाउँ कहाँ कहाँ यस्तो गर्नुभयो, छोटकारीमा भनिदिनुहोस् न।
हजुर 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 हजुर। यो अरूतिर सर दुई तिनवटा स्कुलहरू गरिसकेँ मैले होइन। दुई तिनवटा भन्दा नि अब चित्र कोर्ने चाहिँ धेरै पहिलेदेखि नै गर्थेँ म।
हजुर
लगभग मेरो बाल्यकाल भनेको लगभग लगभग 4देखि अब पहिले सानो कक्षाहरू 4-5 पढ्दाखेरि पनि मलाई टिचरहरूले, मेरो स्कुलको म पढ्दै गरेको स्कुलको टिचरहरूले मलाई अवसर दिनुहुन्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि हजुर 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 एक दुईवटा स्कुल गरिसकेको छु मैले।
भनेपछि अरू स्कुलमा पनि धेरै गर्नुभएको रहेछ।
अनि बाँकी रोड साइडतिर भयो, अब यो धेरै खालको अब ठाउँहरू हुन्छ तपाईँको, अब घाटहरू जस्तै अब त्यस्तो छेउतिर, अनि सूचना बोर्डहरू त धेरै मैले लेखिसकेको छु।
हजुर हजुर
अनि त्यसो गर्दै गर्दै यो पिक्चर सम्बन्धी चाहिँ भनेको सानैदेखि नै प्रेरणा चाहिँ मलाई गुरुहरूबाट नै भएको हो।
हजुर हजुर। यो भनेपछि त्यस्तो खतरै ट्रेनिङ भन्दा पनि अलिअलि आफ्नो गुरुहरूबाट सिक्नु भएको रहेछ होइन।
होइन होइन, हल्का हजुर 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 हजुर
अनि यो पनि भनिदिनुहोस् न, जस्तै यो आर्ट्स बाहेक तपाईँले अघि भिडियोग्राफीहरू भन्नुभयो होइन, तपाईँको ड्रोन पनि छ मैले देखेँ होइन, अनि आफूले भिडियोहरू पनि गर्नु हुँदो रहेछ।
हजुर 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 हजुर।
अनि योभन्दा अरूमा केही तपाईँको इन्ट्रेस्ट केही छ कि?
अरू भनेको मेरो यस्तै यस्तै नै हो सर। म अब पहिलेदेखि नै अब यसो अब हल्का भनेको ग्राफिक डिजाइनहरू गरेर चाहिँ, अनि ग्राफिक डिजाइन ग्राफिक सेक्टर पनि राम्रै हो हुन चाहिँ। ग्राफिक डिजाइनहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि पछि मेरो एउटा चाहना भयो भिडियोग्राफहरू गर्ने पनि, अनि फोटोग्राफहरू फोटोहरू खिच्ने पनि होइन।
हजुर, त्यसको पनि त्यस्तो क्लास चाहिँ लिनु भएन?
अनि हजुर क्लास त्यसको चाहिँ लिएको मैले।
ए लिनुभयो त्यसको चाहिँ।
हजुर, फोटोग्राफहरूको चाहिँ मैले दुबईमा लिएको।
हजुर। ए
हजुर, दुबईमा। हजुर
अनि तपाईँ त त्यो बाहेक पनि अरू अरू गेम्समा पनि एक्टिभ हुनुहुँदो रहेछ, फुटबल, भलिबलदेखि गिटार बजाउन होइन, गाउन, एकदमै बहुमुखी प्रतिभाका धनी हुनुहुँदो रहेछ तपाईँ होइन।
हजुर। खासै त्यत्रो चाहिँ छैन हजुर, हल्का फुल्का चाहिँ सर अब।
अनि ल अब तपाईँ आज सायद जानुहुन्छ, अब हामीलाई चाहिँ एकदमै धेरै सहयोग ठुलो गर्नुभयो, हाम्रो विद्यालयको बोर्डदेखि लिएर फिगरहरू बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि।
अनि अन्तिममा जाँदा जाँदा केही भनिदिनुहोस् न अब हाम्रो स्कुलको बारेमा, यो ठाउँको बारेमा।
अब यो सर्वप्रथम त अब यो स्कुल भनेको सन्दकपुर गाउँपालिका वडा नम्बर 1 छागे इलाममा रहेको यो अत्यन्त यो जे होस् अब प्राकृतिकले भन्नुपर्दाखेरि तपाईँको सौन्दर्यता एकदमै भएको ठाउँ, माईपोखरी नजिकै पर्छ। र यो माईपोखरीको यो छागे स्कुल भनेको यो आदरणीय मावि, श्री आदरणीय मावि स्कुल चाहिँ एकदमै राम्रो, ठाउँ पनि राम्रो हो।
हजुर
र यहाँनिरको व्यवस्थापन पनि मैले यत्रो 1-1.5 महिना 2 महिना बस्दाखेरि मेरो अनुभव चाहिँ एकदमै राम्रोसँगले व्यवस्था गर्नुभएको मैले देखेँ।
हजुर,
मैले जे होस् मलाई चाहिँ अब त्यस्तो फिल भयो है।
त्यस्तो महसुस भयो। हजुर
अनि सम्पूर्ण कुराहरू अब यहाँनिर पढाउनु हुने, अब यहाँनिर आबद्ध हुनुहुन्छ सर टिचरहरू सबैजना हुनुहुन्छ र विद्यार्थीहरू पनि, विशेष विद्यार्थीहरूलाई एकदमै डिसिप्लिनभित्र अनुशासनभित्र राख्नु नै सबैभन्दा ठुलो एउटा जिम्मेवार हो भन्छु है।
हजुर हजुर
राम्रो व्यवस्था मैले देखेँ यहाँनिर। जे होस् अब यतिको मैले दुई तिनवटा स्कुलहरू भिजिट गरिसकेँ। दुई तिनवटा स्कुलहरू हालसालै भिजिट गर्दाखेरि पनि यतिको राम्रो डिसिप्लिन र यतिको राम्रो मजाले सबै कुरा मिलेको क्या यहाँनिर तपाईँको अब।
हजुर हजुर
जे कुरामा पनि एकजुट एकरूपता भएर तपाईँहरू जे होस् अब अगाडि बढ्नु हुने रहेछ। सधैँभरि यसरी नै बढिराख्नु होला होइन। मलाई एकदमै राम्रो लाग्यो यो, किनभने यो स्कुलहरू मैले अब यत्रो दिन मैले आर्ट्सहरू गरेर यहाँनिर अब यसो बस्दाखेरि एकदमै मिलनसार सरहरू पनि हुनुहुन्छ, एकदम सहयोगी सरहरू हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यस्तै छ सर।
हुन्छ, अब तपाईँले आएर हामीलाई ठुलो एउटा चिनो, एउटा पछिसम्मको पुग्ने गरी एउटा हामीलाई यहाँनिर चित्रहरू कोरेर त अनि यहाँ भनाइहरू कोरेर जानुभएको छ।
हजुर हजुर,
पक्कै पनि तपाईँको यो योगदान हामी सधैँभरि सम्झिनेछौँ। धन्यवाद सर।
हस् हस् हस्।
हस्।